Hello
Guys, namaste and welcome back to my channel.
guys, hello गरेन।
आज चाहिँ यसमै रेणुका खड्का,
It's me Varsha Khadka, it's me Eva Khadka.
हाम्रो चाहिँ खप्तरी खड्का परिवारमा,
भगवती खड्काको पुराण
भगवती खड्काको घरमा खप्तरी खड्काको परिवारमा श्रीमदभागवत महापुराण चलिरहेको छ 6 गतेदेखि र आज चाहिँ पाँचौँ दिन हो। पाँचौँ दिनमा चाहिँ के हुन्छ रे वर्षा?
नन्द उत्सव कृष्णको पूजा गरिन्छ।
इबा के गर्यौँ हामीले आज?
आज हामीले कृष्ण बनायौँ भाइ
कसलाई बनायौँ? भाइलाई। खुसी लाग्यो भाइलाई कृष्ण बनाउँदा? अनि चलिरहेको छ। भोलि भने छैटौँ दिन, भोलि चाहिँ राधा
फुपू बन्नुहुन्छ
है। अनि त्यसपछि पर्सि चाहिँ के हो? साङ्गे।
सँगै
अनि साङ्गेमा चाहिँ के हुन्छ भन्दाखेरि व्रतबन्ध हुन्छ, दुईजना तिनजनाको व्रतबन्ध। र अर्को एउटा प्रोग्राम रहेको छ, काकाको अस्ति बिहे भएको थियो।
हजुरबुवाको पार्टी।
हजुरबुवाको पार्टी, हजुरबुवाको बिहेको पार्टी होइन? ल।
हे भगवान कस्तो होला
च्यवन ऋषिले विचार
प्रभु तिम्रो लीला, एक महिनामा पुरुष हुने, एक महिनामा नारी हो, एक महिनामा पुरुष हुने, एक महिनामा नारी, एक महिनामा दौरा सुरुवाल, एक महिनामा साडी, एक महिनामा दौरा सुरुवाल, एक महिनामा साडी। यस्तो के भएको हरि हरि, यस्तो के भएको, कहिले सुरुवाल कहिले साडी कति सुहाएको, कहिले सुरुवाल कहिले साडी कति सुहाएको, कहिले सुरुवाल कहिले साडी कति सुहाएको। भक्तवत्सल भगवान भगवानको।
स्त्रीभिः परिवृक्ष परिवृतां वीक्ष्य चकमे भगवान बुध। यहाँनिर जब त्यो वनमा प्रवेश गर्ने बित्तिकै के हुनुभयो? छोरी हुनुभयो होइन? फुटाइदिन्। अब यिनीहरूको सबैलाई म जनोदर नाम गरेको रोगद्वारा बाहिर जाने बन्द गरिदिन्छु भनेर अब कुनै पनि शौच जानलाई बन्द गरिदिनु भयो। आफ्नो सुकन्या माताले आफ्ना पतिलाई लिएर जानु। शर्याति राजाले देखे नयाँ पुरुष छोरीले लिएर आए। शर्याति राजाले लट्ठी उठाए, आज यो को नयाँ पुरुष लिएर आए, कुलङ्गार रचेस्ता भनेर गाली गर्न लाग्यो। हके नि त, छोरीले नयाँ पुरुष लिएर जाँदा वृद्ध अवस्थाको व्यक्तिलाई छोडेका होइन, वृद्ध अवस्थामा हुनुहुन्थ्यो च्यवन ऋषि पहिला। वृद्ध अवस्था हजुरका ज्वाइँ नै पहिलाको, हजुरले मलाई जसलाई विवाह गरिदिनु भएको उहाँ नै हजुरको ज्वाइँ भयो। वृद्ध अवस्थामा हुनुहुन्थ्यो उहाँ। अश्विनी कुमारका कृपाले गर्दाखेरि आज मेरो श्रीमान नवयुवक हुनुभयो। र अश्विनी कुमारले भन्नुभएको छ कि सोमेन याजयन् वीरम ग्रहम सोमस्य चाग्रहित। अश्विनी कुमारले हामीलाई भन्नुभएको छ कि हामीलाई अमृत पिलाउन दिने हो भने तिम्रा श्रीमानलाई नवयुवक बनाइदिन्छौ भनेर भन्नुभएको हुनाले हजुरले अब यज्ञ गर्नुहोस्। हजुरले यज्ञ गर्नुहोस्, त्यो यज्ञमा हामी अमृत बाँड्नेछौँ, त्यहाँ देवताहरू पनि आउनेछन्, देवताहरूका साथमा अश्विनी कुमार पनि अमृत पिउनेछन् भनेर च्यवन ऋषिले भन्नुभयो। नभन्दै पछाडि गएर शर्याति राजाले यज्ञ गर्नुभयो। सारा देवताहरू सबै आए, इन्द्र पनि आए, सबैलाई अमृत बाँड्दै बाँड्दै जानुभएको थियो। शर्याति राजाले इन्द्रका छेउमा अश्विनी कुमारहरू बसेका थिए। अश्विनी कुमारलाई पनि अमृत दिनु पर्यो भनेर शर्याति राजाले अमृत के बागमा लगाइदिएका थिए। इन्द्रले आफ्नो वज्र उठाएर खबरदार, यी हाम्रा डाक्टर दैत्य हुन्, वैद्य हुन्, यिनलाई अमृत दिन पाइँदैन भनेर रोकिदिए। इन्द्रले आफ्नो वज्र उठाएर हातमा यिनलाई मार्छौँ हामी भनेर, मार्छौँ म भनेर इन्द्रले आफ्नो वज्र हातमा उठाएका थिए। थपक्क च्यवन ऋषिले आफ्नो तपबलद्वारा इन्द्रको हातलाई ढुङ्गा समान बनाइदिनु भयो, न तल झर्ने न माथि जाने त्यस्तो बनाइदिनु भयो। हन्तुम माददे वज्रं सद्यमन्यो रमर्षिता सवज्रं स्तम्भयामास भुजमिन्द्रस्य भार्गवः। सृष्टि गर्नुभएको बा ब्रह्माजीका पासमा पो कोही हुनुहुन्छ कि भनेर ब्रह्मलोकमा जानुभएछ। कति समय लाग्यो जाँदाखेरि होइन, कति समय लाग्यो? अनि ब्रह्मलोकमा पुगिसकेपछि ब्रह्माजीले भन्नुभएछ, हे अनि ककुद्मी राजन, हे रेवत राजन, तिमीले चिन्ता लिनु पर्दैन, तिमी छोरीको विवाह पछाडि गएर जो रोहिणी माताका गर्भबाट जन्मिएर भगवान बलरामजी महाराज जन्मिनुहुन्छ उहाँका साथमा विवाह गरिदिनु तिमीले गर। अहिले तिमी आउँदाखेरि यत्रो समय लाग्यो भने जाँदाखेरि पनि त्यति नै समय लाग्नेछ र ठिक्क बलरामजी महाराजको जन्म हुन्छ, विवाह गर्ने समय हुन्छ, तिमी जाऊ भनेर ब्रह्माजीले पठाउनु भयो। र उनै रेवतीका साथमा भगवान बलरामजी महाराजको विवाह हुन्छ। पछाडि प्रसङ्ग आउँदैछ भक्तवत्सल भगवानको। अब यिनै राजाहरूका प्रसङ्गमा सबभन्दा ठुलो त्यो सम्पत्ति हेरेको हो त, सबैभन्दा ठुलो सम्पत्ति हेर्नु। संसारमा सम्पत्ति त नष्ट भएर जान्छ, आफ्नो के थाहा होइन, भाग्यमा लेखेको छ भने पाइन्छ, छैन भने त्यो सबै भएको पनि सकिन्छ। तर कमसेकम आफ्ना मातापिता हुनुहुन्छ भने त्यो सबैभन्दा के हो, ठुलो सम्पत्ति हो, हो कि नि त? एकचोटि राधे राधे भन्नुहोस् न। हेर्नु, जब यी नाभाग नाम गरेका यी पुत्र थिए, यी पुत्रले विचार गरे त्यो सम्पत्ति त आखिर मलाई के काम होइन, मेरा पिताजीको आशीर्वाद पऱ्यो भने त यी दाजुहरूका भन्दा म करोडौँ अरबौँ सम्पत्ति कमाउँछु भनेर उहाँले पढेको मान्छे हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो है, विचार गर्नुभयो त पिताजीलाई म लिएर जान्छु भनेर पिताजीको गएर सेवा गर्न लाग्यो। एकचोटि राधे राधे भन्नुहोस् न। पिताजीलाई माता पितालाई पाल्ने होइन हजुर, होइन? हाम्रो समाजमा के भन्छौँ, माता पितालाई कसले पालेको छ भन्छौँ होइन? कोसँग माता पिता हुनुहुन्छ? माता पिता भन्दा सन्तान त अगाडि आएका होइन नि त, सन्तान माता पिता भन्दा पछाडि सन्तान आएका हुन्। कुन चाहिँ सन्तान चाहिँ आमा बुवासँग बसेको छ भन्नु हो कि नि त, भन्नुपर्छ नि त। तर आमा बुवा कोसँग बस्नु भएको छ भने हेर्नु, आमा बुवाले चाहिँ उसलाई जन्माएको हो नि त वास्तवमा, हो कि नि त। र आमा बुवालाई पाल्ने होइन, होइन, वस्तु बाख्रा हो र आमा बुवालाई पाल्ने, आमा बुवाको त सेवा गर्ने हो, आमा बुवालाई कहिले पाल्ने होइन, हो कि नि त। एकचोटि राधे राधे भन्नुहोस् न। पिताजीको सेवा गर्न जानुभयो र त्यहाँबाट आफ्ना पिताजीले सबै कुरा भन्नुभयो, बाबु त्यहाँ गएर तिमीले यज्ञ सम्पन्न गरिदेऊ। त्यहाँ त सम्झिनु होला आमा बुवाले कति दुःख गर्नुभयो, नखाई नखाइकन यी सन्तानका लागि भनेर कति जोडिदिनुभयो। तर आज तिनै सन्तानले होइन आमा बुवालाई हेला गर्छन् भने त्यो सन्तानको यहाँ नरकमा के बास हुन्छ, हो कि नि त? एकचोटि राधे राधे भन्नुहोस् न। त्यसकारण माता र पिता भनेको सदैव भगवान समान हो कि नि त। माता भनेको लक्ष्मी समान, आफ्ना पिता भनेको विष्णु समान सेवा गर्यौँ हामीले भने हामीले सबैभन्दा ठुलो त धर्म। केही गर्न सकिँदैन, केही गर्ने सामर्थ्य छैन, तर घरमा कमसेकम आमा बुवाको त सेवा गर्न सकिन्छ होइन? केही गर्ने सामर्थ्य छैन, तर आमा बुवाको सेवा गर्नाले हामीलाई ठुलो फल मिल्छ। संसारमा देवताहरू हामीदेखि प्रसन्न हुन्छन् होइन, जो माता पिताको सेवा गर्नाले जतिसुकै कष्ट पर्दा पनि, जतिसुकै सन्तानहरूको माया कसमा हुन्छ? आमामा हुन्छ। ती सन्तानहरूको मानिलिउँ एउटा छोराको चिन्ता एउटा छोरामै होला।
छोरा पायो छोरी पायो, छोरा पायो छोरी पायो, बुढेसकालमा पाल्छन् भनेर हो भक्तजन, बुढेसकालमा पाल्छन् भनेर, बुढेसकालमा पाल्छन् भनेर हो भक्तजन, बुढेसकालमा पाल्छन् भनेर। जय हो। झर्को मान्छे बुहारीले वचन लाउँछन् नाति, झर्को मान्छे बुहारीले वचन लाउँछन् नाति, सबै हिँडे घर छोडी कोही हुन्नन् साथी, सबै हिँडे घर छोडी कोही छैनन् साथी। हुर्काउँदा कति दुःख गरे होला मैले, हुर्काउँदा कति दुःख गरे होला मैले, छाडी गए बुढेसकालमा सम्झिरहन्छु अहिले, छाडी गए बुढेसकालमा सम्झिरहन्छु अहिले। हो कि होइन हो भक्तहरू? छोरा पायो छोरी पायो, छोरा पायो छोरी पायो, बुढेसकालमा पाल्छन् भनेर हो भक्तजन, बुढेसकालमा पाल्छन् भनेर, बुढेसकालमा पाल्छन् भनेर घरबाट निकालिदियो अहिले, त्यही छोराले घरबाट निकालिदियो अहिले। छोरा छोरी आफ्ना चाहिँ टाढा हुँदै गए, छोरा छोरी आफ्ना चाहिँ टाढा हुँदै गए। वृद्ध आश्रम मठ मन्दिर घर हाम्रा भए, वृद्ध आश्रम मठ मन्दिर घर हाम्रा भए। छोरा पायो छोरी पायो, छोरा पायो छोरी पायो, बुढेसकालमा पाल्छन् भनेर हो भक्तजन, बुढेसकालमा पाल्छन् भनेर, बुढेसकालमा पाल्छन् भनेर हो भक्तजन, बुढेसकालमा पाल्छन् भनेर। हुर्क्यो बढ्यो
एउटा शब्द सोध्छ, आमा यो के हो? बुवाले सोध्नुहुन्छ, बाबु यो के हो मैले जानेन भन्दाखेरि होइन त्यो पो हो त, तपाईँले जान्नु भएन भनेर गाली गर्छन्। हेर्नु न कति फरक छ। सानोमा उसले एउटा कुरा सोध्थ्यो, बा आमाले कति झर्को नमानिकन सबै भनिदिनुहुन्थ्यो, तर आज ठुलो भएपछि त्यही सन्तानलाई आमा बुवाले नजानेको कुरो बाबु यो के हो मैले त जानिनँ भन्दाखेरि तपाईँले जान्नु भएन भनेर गाली गर्छन्। एउटा शब्द भन्यो भने रिसाउँछन्। हेर्नु कति सन्तानमा। त्यसकारण सानैदेखि हामीले पनि राम्रो ज्ञान दिँदै सन्तानलाई पनि राम्रो कुरा सिकाउनुपर्छ। र जो सन्तानले आफ्ना माता पिताको सेवा गर्छ भने उसले के गर्छ? विश्व जित्छ। र यहाँनिर नाभग नाम गरेका राजाले पछाडि गएर पिताको सेवा गर्दै गर्दै सबैभन्दा संसारको धनीको रूपमा प्रख्यात भए। अरू राजाहरू जस्ताको त्यस्तै भए। हेर्नु भगवानले विचार गर्नुहुन्छ अरे का यो कस्तो प्रकारको उसको दिमाग छ होइन भनेर विचार गर्छ। उसले भगवानले हेर्नुहुन्छ, तर भगवानले हामीलाई यदि माता पिताको सेवा गरेर देख्नुभयो भने त छप्पर फारेर दिनुहुन्छ। एकचोटि राधे राधे भन्नुहोस् न। अरूसँग सम्पत्तिलाई याद राख्नुहोस्, माता पिता आफूले लिनुहोस्, सेवा गर्नु।
हामी यहाँ पूजा भण्डारमा आएको छौँ, जागिर चोकमा रहेको पूजा भण्डार। हेलो अर्णबु,
नसर्नु
भयो
बसेन। आमामामामामामामा
हाँस्नुपर्छ कृष्ण भएको मान्छे त।
साडी कहाँ पुग्यो आफ्नो चाहिँ?
हाम्रो यहाँ मुकुट र यो चिउटे गरेर लगाइदिनुपर्छ। अब आज नन्द उत्सवको तयारी हुँदैछ हाम्रो यहाँ। समित खड्का
राजा विचार गर्नु, सन्तानहरू नाराज।
घरमै छन्।
म यो
22वटा ठिका पारेका छन्। टिको लगाएर उन्जेली कुर्सीमा बोकेर
श्री श्रवण कुमारका आमा बुवा
गरिमा फुपूले यहाँ सिँगार्दैछ अर्णवले।
बस्नुपर्छ, टिको लगाइदिन्छन्, मजाले कति बेर पो लाग्छ।
अन्ध माता पिता, तर हजुरको सन्तानको लागेछ शोभा।
अझै तन्काउन फोटो हेरी हेरी के यो दारी चाहिँ अझै भएको छैन।
सन्तानको मृत्यु माता पिता भनेर
ए धेरै मोटो भयो नि जुगा त।
नगर नि त्यत्रै टाइम हुँदैन।
त्यो माताको शरीरमा
हेलो गीता दिदी,
भएर तिमीले मार्दियौ।
ए छोड्नु न, अब कहाँ राम्रो बनिने हो त, जेलबाट गएको मान्छे।
जेलबाट भर्खर निस्केको हो त।
जेलबाट
अनि सीता माताले उठाउनु भएको
जेलैबाट निस्के पनि जुङ्गा चाहिँ अगरै पर्छ।
एक एकवटा टिका लाउनु न सबैलाई भयो।
बाबु, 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 तिमीले जसरी पनि यो दारी पनि गर्नुपर्छ।
जोगिनी अरे अब जेलबाट निस्के कति वर्षमा निस्केको अरे?
त्यहाँबाट राम
वाल्मीकिले लेख्नुभयो रामायण गीता, विष्णुजीले अवतार लिए राम भएर, विष्णुजीले अवतार लिए राम भएर।
यहाँ त पुरै फ्यामिली श्रृङ्गारमा छ त।
जाउँ दशरथी फूल लिएर, जाउँ दशरथी
दुईजना चाहिँ कहाँ
फुलले पर्सिएले जनकपुरको शिव धनु।
अनि गोपिनीहरू नाच्दै नाच्दै अनि बोकेर आउने हो।
लक्ष्मणजी महाराजले विचार गर्नुभयो, आखिर फेरि मेरो बाबालाई पिता मान्नुहुन्छ
हतार हतार कृष्ण चाहिँ कोठामा हुन्छ, गोपिनी चाहिँ पहिले पुगिहाल्छ।
के गर्नुहुन्छ?
सीता मातालाई आफ्नो पत्नीको रूपमा प्राप्त गर्नुभयो।
भिडियो गर्नुभएको?
ढाकी।
फेरि उसको सन्तान बनाउनु भयो, दुईटा सन्तान भयो।
ल पकड्नु।
पछि त्यही लव र कुशले रामायण गाउँदै गाउँदै वाल्मीकि मुनिले रामायण लेख्दै रामायण गाउँदै गाउँदै
सीतारामचन्द्र भगवानको
आफ्नो गाडी ल्याइरहनु भयो। जानुभयो र सातौँ गर्भ यो वशिष्ठ मुनिको गर्भमा सुतेर गएर रोहिणी माताको गर्भमा सारिदिनु भयो।
केटाकेटीलाई त अप्ठ्यारो हुन्छ नि।
हेलो दिदी,
भगवानको लीला कस्तो छ? अब त भगवानले विचार गर्नुभयो, अब समय हुँदै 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 गयो।
आजको मेकअप आर्टिस्ट गरिमा
अब त अथ सर्वगुणोपेत काल शोभन
होइन, बनाउँदा बनाउँदै ठिक्क
अब त काल पनि कस्तो हुन लाग्यो, समय परम आनन्दित हुने समय हुन लाग्यो होइन।
धेरै चकचके। ओ बरु कृष्ण चाहिँ कति ज्ञानी भएर बसेछ है।
धनुको मनाकना भगेको कति ज्ञानी होइन।
ए कथा आयो।
एकचोटि राधे राधे भन्दै ढोका बन्द भइगयो अलङ्कृत।
ए राधे राधे।
अब नन्द बाबाले सबैलाई बोलाउनु भयो। आज खुसीको सीमा रहेन। नाल छेदन हुनुभन्दा अगाडि एउटा उत्सव गरिन्छ जसलाई भनिन्छ प्राजा तीर्थ नाम गरेको उत्सव। त्यो नाल छेदन गरेपछि मात्रै सुतक लाग्छ भनेर यहाँ नाले छेदन नगरिकन उत्सव गर्दै हुनुहुन्छ। र पछाडि गएर नन्द बाबाका घरमा दिव्य उत्सव भयो। सबै गोपिनीहरू एक आपसमा आफ्ना घरमा के छन् के के छन् भगवानलाई खानाका लागि सबैजना लिएर आउँदैछन्। सबै गोपिनीहरू अति आनन्द प्रसन्न भएर।
हाम्रो यो खड्का परिवारको घरलाई नन्द महलमा परिणत गर्दैछौँ। यो सारा हाम्रो चतरा बैरवन बजारलाई हामी गोकुलमा परिणत गर्दैछौँ। अब एकैछिन यो पूजा आजलाई कि अलि छिट्टो गरिदिनु होला कि चाहिँ एकछिनमा गर्दा हुन्थ्यो। यहाँ कृष्ण आउँदै हुनुहुन्छ। श्री राधे। अब यसरी वसुदेवजी महाराजले मथुराको कारागारबाट श्रीकृष्णको जन्म भइसकेपछि ढकीमा राखेर राति नै त्यहाँबाट लिएर आउनुभयो। अब हामी पनि यहाँ वसुदेवजी महाराजले श्रीकृष्णलाई लिएर आउँदै हुनुहुन्छ। मेघराज दाजु यता बाटो चाहिँ देखाइदिनु है। वसुदेवजी महाराजले श्रीकृष्णलाई ढकीमा बोकेर मथुराबाट हिँडिसक्नु भयो। कोही भक्तहरू आफ्नो ठाउँबाट एकजना पनि उठ्नुहुन्न, कसैले फुल फ्याल्नुहुन्न, अबिर फ्याल्नुहुन्न, फुको अबिर केसरीको त प्रयोगै गर्नुहुन्न कसैले।
ढकी बोक्नुमा आउनु
मण्डप परिक्रमा गरेर यहाँ एउटा कुर्सी राख्ने मेघराज दाजु, यो छेउमा एउटा कुर्सीको व्यवस्था गर्नु।
तपाईँ होइन।
फौजी पारा भयो यो त। तलै काखमा लिनु छ भने लिएर आऊ। ल ठोक्यो ठोक्यो ठोक्यो,
ए ठोकिन्छ माथि।
फौजी पारा भयो यो त। तलै काखमा लिनु, काखमा हो त्यसरी लिनु। बाहिरबाट है, त्यो छेकाभन्दा बाहिरबाट ठाउँ छ। स्वागतम कृष्ण,
हट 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 हट।
स्वागतम कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागतम कृष्ण, स्वागतम कृष्ण, स्वागतम कृष्ण, स्वागतम सुस्वागतम,
बस्न बस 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 बस्न।
स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागत। यसरी वसुदेवजी महाराजले श्रीकृष्णलाई मथुराको कारागारबाट मध्यरातमा लिएर हिँड्नुभयो। बाटोमा जाँदै आएको थियो। यमुना नदीलाई दुःख कष्टका साथ पार गर्दै गोकुलमा पुग्नुभयो। नन्द यशोदाको महलमा श्रीकृष्ण, गोकुलमा नन्द यशोदाको महलमा श्रीकृष्णको जन्म भइसकेपछि नन्द यशोदा साह्रै हर्षित हुनुभयो, खुसी हुनुभयो। अनि नन्द बाबाले सारा गोप गोपालहरूलाई बोलाउनु भयो। बोलाएर यो खुसियालीमा सारा गोकुलवासी गोप गोपिनीहरू सबैलाई हल्ला गर, नन्द यशोदाको महलमा श्रीकृष्णको प्रादुर्भाव भएको छ, हल्ला गरेर सबैलाई श्रीकृष्णलाई आशीर्वाद दिनको लागि खबर गर भनेर गोपालहरूलाई पठाउनु भयो। त्यस पछाडि सारा महलमा श्रीकृष्णको दर्शन गर्न भनेर गोप गोपिनीहरू आउँदै हुनुहुन्छ। अब यहाँ पनि हाम्रा गोपिनीहरू यस्तै बनेर बसिरहनु भएको छ। कृपया गोपिनीहरू सबै आफ्ना आफ्ना सामग्रीहरू बोकेर आउनुहोला। श्रृङ्गारहरू गरेर नन्द यशोदाको महलमा श्रीकृष्णको दर्शन गर्न भनेर गोप गोपिनीहरू आउँदै हुनुहुन्छ। अब यहाँ पनि हाम्रा गोपिनीहरू यस्तै बनेर बसिरहनु भएको छ। कृपया गोपिनीहरू सबै आफ्ना आफ्ना सामग्रीहरू बोकेर आउनुहोला। नन्द घर आनन्द भयो कन्हैया लाल के, घर आनन्द भयो, जय कन्हैया की, जय कन्हैया लाल की हो की, नन्द घर आनन्द भयो, कन्हैया लाल की, हाथी घोडा पाल की हो, हाथी घोडा पाल लाल की, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, जय कन्हैया लाल की, हाथी घोडा पाल की, जय कन्हैया लाल की हो, हाथी घोडा पाल की, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। म जय कन्हैया लाल की भन्छु, सबै भक्तहरूले हाथी घोडा पाल की भन्नुहोला। जय कन्हैया लाल की, जय कन्हैया लाल की, हाथी घोडा पाल की, जय कन्हैया लाल की, हाथी घोडा पाल की, नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, जय कन्हैया लाल की, आनन्द भयो, जय कन्हैया घोडा पाल, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, हाथी घोडा पाल की।
जय यशोदा लाल की, ओ जय हो नंदलाल की, जय यशोदा लाल की। हे आनंद उमंग भयो जय हो नंदलाल की। हे ब्रज में आनंद भयो जय यशोदा लाल की।
अब त्यो हल्दी मिसाएको दही एकजनाले सबै भक्तहरूको निधारमा टीका लगाइदिनु होला। हल्दी मिसाएको दही एउटा फुलको ठुङ्गो लिएर त्यो फुलको ठुङ्गोद्वारा, अनि माखन जो छ,
भयो जय यशोदा लाल की।
अब त्यो हल्दी मिसाएको दही एकजनाले सबै भक्तहरूको निधारमा टीका लगाइदिनु होला। हल्दी मिसाएको दही एउटा फुलको ठुङ्गो लिएर त्यो फुलको ठुङ्गाद्वारा, अनि माखन जो छ त्यो माखन एकजनाले सबै भक्तहरूको हात हातमा पुर्याइदिनु होला।
हो नंदलाल की, जय यशोदा लाल की। हे आनंद उमंग भयो जय हो नंदलाल की। हे ब्रज
सबैले थाली एउटा एउटा लिनु त गोपिनीहरू, लगेर हात हातमा पुर्याइदिनु प्रसादी। धेरै प्रसादीहरू चानाहरू होलान्, फाल्यो भने बिग्रिन्छ।
ब्रह्मांड के अधिपति लाल की।
सबैले थाली एउटा एउटा लिनु त गोपिनीहरू, लगेर हात हातमा पुर्याइदिनु प्रसादी। धेरै प्रसादीहरू चानाहरू होलान्, फाल्यो भने बिग्रिन्छ।
ब्रह्मांड के अधिपति लाल की। कोटि ब्रह्मांड के अधिपति लाल की। हे गौए चराने आए जय हो पशुपाल की। हे कोटि ब्रह्मांड के अधिपति लाल की। ओ गौए चराने आए जय हो पशुपाल की। हे पूनम के चंद जैसी शोभा।
आनंद से बोलो सब जय हो ब्रजलाल की। आनंद से बोलो आनंद से बोलो सब जय हो ब्रजलाल की। जय हो ब्रजलाल की, पावन प्रतिपाल की। जय हो ब्रजलाल की, पावन प्रतिपाल की। हे कोटि ब्रह्मांड के अधिपति लाल की। ओ कौवे चराने आए जय हो पशुपाल की। हे आनंद उमंग भयो जय हो नंदलाल की। हे आनंद उमंग भयो जय हो नंदलाल की। ओ जय हो नंदलाल की, जय यशोदा लाल की। हे ब्रज में आनंद भयो जय यशोदा लाल की। हे ब्रज में आनंद भयो जय यशोदा लाल की। ब्रज में आनंद भयो जय यशोदा लाल की। जय हो नंदलाल की, जय यशोदा। लाल की। हे ब्रज में आनंद भयो जय यशोदा लाल की। हे आनंद उमंग भयो जय हो नंदलाल की। हे ब्रज में आनंद भयो जय यशोदा लाल की।
हेलो,
बोलिए जय श्री कृष्ण कन्हैया लाल की।
जय हो। सबै भक्तजनहरू, हजुरहरू नन्दोत्सवको आनन्द लिइरहनु भएको छ। अब श्री कृष्णको दर्शन गरेर भक्तजन कर्ता परिवारले हजुरहरू सबैको लागि भनेर अगाडि यो बाटेको पश्चिमपट्टिको पण्डालमा प्रसादीको व्यवस्था गर्नुभएको छ। कर्ता परिवारले हजुरहरू सबै त्यहाँ प्रसादी तयार गरिएको छ। हजुरहरू अवश्य पनि प्रसादी ग्रहण नगरिकन कोही पनि नगइदिनु होला, किनभने यो अनुष्ठानमा आएर यो धार्मिक कार्यमा समावेश भएर भगवानको प्रसादी ग्रहण गरेर गइएन भने नाचो भक्त नाचो, जो धेरै नाच्यो ऊ धेरै बाँच्यो है। प्रसादी ग्रहण नगरी कोही पनि नजाइदिनु होला। हजुरहरूलाई भनेर तयार पारिएको प्रसादी हजुरहरूले ग्रहण गर्नु भएन भने त्यो प्रसादी खेर जानेछ। त्यसैले उक्त प्रसादी खेर गएमा हजुरहरूले भागवत श्रवण गरेको फल प्राप्त गर्नुहुने छैन। सबै भक्तजनहरूले प्रसादी ग्रहण गरेर भागवत श्रवण गरेको फल प्राप्त गरेर गइदिनु होला। जय होस्।
भनेर तयार पारिएको प्रसादी हजुरहरूले ग्रहण गर्नु भएन भने श्री राधे जय हो।
यो बाल्नु त। ओम चन्द्रमा मनसो जातचक्षो
ओम नमो भगवते भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय हरि नन्द नन्दनाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते भगवते वासुदेवाय।
हृदयारविन्दे भवं भवानी सहितं नमामि। तल राखेर तिलानीको जलले आह्वान गरिदिनु। ओम यानि कानि पापानि जन्मान्तकृतानि च तानि सर्वाणि नश्यन्तो प्रदक्षिणां पदे पदे। अर्घ दिनु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमातिरद्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्।
कृष्ण कालेको त्यही धुन सुनि राधिका नाच्न थालेको। कति मिठो बाँसुरी बाज्यो धुन बजाउने श्री कृष्ण हुनै हुन्, बाँसुरीको धुन मिठो कृष्ण कालेको। मालाको हार लाउने कृष्ण नै हुन् भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको। त्यही धुन सुनि राधिका नाच्न थालेको। वैजयन्ती मालाको हार लाउने कृष्ण नै हुन् भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको। त्यही धुन सुनि राधिका नाच्न थालेको। हे बाँसुरीको धुन मिठो कृष्ण कालेको। त्यही धुन सुनि राधिका नाच्न थालेको। साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको। सुनि राधिका नाच्न थालेको। हे बाँसुरीको धुन मिठो कृष्ण कालेको। त्यही धुन सुनि राधिका नाच्न थालेको। साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको। भक्तको मनभरि बाँसुरीको धुन मिठो कृष्ण कालेको। त्यही धुन सुनि राधिका नाच्न थालेको। रिरी मुरली धुन छरी बस कृष्ण भक्तको मनभरि, बाँसुरीको धुन मिठो कृष्ण कालेको। त्यही धुन सुनि राधिका नाच्न थालेको। हे बाँसुरीको धुन मिठो कृष्ण कालेको। त्यही धुन सुनि राधिका नाच्न थालेको। हे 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 त्यही धुन सुनि राधिका नाच्न थालेको। दुईजना जोडी सँगै हिँड्थे कहिले नि।
ओम जय श्री कृष्ण हरे। ओम जय श्री कृष्ण हरे। प्रभु जय श्री कृष्ण हरे। प्रभुको नाम जपी जपी, हरिको नाम जपी जपी, नर भव सिन्धु तरे। ओम जय श्री कृष्ण हरे। ओम जय श्री कृष्ण हरे हरे।
ल हाम्रो यति सीता दिइसकेको खिचौँ।
ल।
गुरु आउनु।
नमस्ते कृष्णाय वासुदेवाय हरये परमात्मने
सीतालाई हरण गरेर लिएर जाने बेलामा कुन रूप धारण गरेर आएको थियो सीता भएको ठाउँमा? कुन भेषमा आएको थियो रावण सीतालाई हरण गर्दा? हजुर त सर्ट प्यान्ट लगाएर टोपी सोपी लगाएर आउनुपर्छ। मिल्छ मिल्छ, निर्णायकले पनि मिल्छ नि, अब उभिएर मात्रै भएन, एउटा फ्रुटी त खुवाउनै पर्यो। योगीको भेषमा आएको थियो भिक्षुक बनेर, होइन? जोरदार तालीले स्वागत गरौँ कुमार कार्की, आशुतोष कटुवाल, मिना दाहाल, रमिसा खड्का, बिनाई कार्की, अन्जु श्रेष्ठ, मोहन भुजेल, बिहानी। जय हो। भटाभट आउँदा सबै। आशुतोष कटुवाल, मिना दाहाल, रमिसा खड्का, बिहानी कार्की, अन्जु श्रेष्ठ, मोहन भुजेल, अङ्कुश कार्की, अम्बिका कार्की, कुमार कार्की। कार्कीको पो बाहुल्यता सङ्ख्या बढेछ हौ यहाँ। हजुर
गुटुङ टुङ कार्कीले लगे होइन? अब एकछिन रेणुका कार्कीको पाला होला।
ल ल, अब के गर्ने? देउसी खेल्ने हो। तर के छ भन्दाखेरि देउसी किन खेल्ने? हिजो गुरुदेवले कथामा पनि भन्नुभयो देउसी खेल्ने चलन कहिलेदेखि चलो भन्ने कुरा छ, यसमा एउटा इतिहास छ। तर अहिलेको देउसीहरू के छ भने यत्रो ठुलो एउटा ब्यानर तयार गरेको छ, देउसी भैलो कार्यक्रम भनेर लेखेको छ, अनि त्यहाँबाट ढिस्यौँ ढिस्यौँ त्यो बमिट गरेर यस्तो गीत लगाएको छ, छारेर लगाए यस्तो नाचेको छ। देउसी चाहिँ भनेकै छैन, न देउसी छ न भैलो छ। हेर्नु, त्यो विकृति हो, त्यसो नगरौँ भन्छौँ हामीहरू।
सो गाइज, आज नन्द उत्सवको भिडियो कस्तो लाग्यो त? यदि मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला है त। सो यति भन्दै बिदा हुन्छु। राधे राधे।